हेलो नमस्ते, मेरो नाम Sakal Bahadur Chaudhary, global awareness coach and business trainer. Welcome back to our channel. र आज म फेरि तपाईहरुको लागि एकदमै पावरफुल टपिक्स लिएर आएको छु। जुन टपिक्स भनेपछि के त एउटा दुनियाँको सबैभन्दा पावरफुल सेल्स गर्ने एउटा तरिका। यो टपिक्समा तपाईँले यो भिडियो चाहिँ लिएर आएको छु र यो भिडियो तपाईँले लास्टसम्म हेर्नुहोला र लाइक गरेर उत्साह बढाइदिनु होला। र म चाहिँ भिडियोलाई स्टार्ट गर्छु। जस्तै कि सेल्स तपाईँको कसरी बढ्छ भनेपछि तपाईँको कि त कस्टमरलाई एकदमै बढी ल्याउनुहुन्छ तब तपाईँको सेल्स बढ्छ, कि त तपाईँको प्रोडक्टलाई एकदमै बढी सेल्स गर्नुहुन्छ तब तपाईँको प्रोडक्ट यानि कि सेल्स तपाईँको बढ्छ है। र सेल्स कुन कुन तरिकाबाट गर्न सकिन्छ भने चाहिँ यहाँ चाहिँ तपाईँले एक नम्बरमा हेर्न सक्नुहुन्छ क्रस सेलिङ भनेको के हो। क्रस सेलिङ टेक्निक भनेपछि के हो? यो भनेको तपाईँको जस्तै कि मानौँ तपाईँको एउटा कुनै एउटा मोबाइलको पसल छ है, र त्यो मोबाइलको पसलमा तपाईँको के त एउटा कस्टमरले मानौँ मोबाइल किन आयो भनेपछि त्यो मोबाइल सँगसँगै तपाईँले के गर्न सक्नुहुन्छ, एउटा मेमोरी कार्ड पनि तपाईँले सेल गर्न सक्नुहुन्छ, सँगै दिन सक्नुहुन्छ। त्यो सँगसँगै तपाईँले के त एउटा हेडफोन पनि सेल्स गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको त्यो सँगसँगै तपाईँको कभर, मोबाइल कभरको पनि तपाईँले के त सेल्स गर्न सक्नुहुन्छ। यानि कि त्योसँग मिल्दोजुल्दो तपाईँको कनेक्टेड रिलेटेड प्रोडक्ट चाहिँ तपाईँले सँगसँगै सेल गर्नुहुन्छ भने चाहिँ यसलाई भन्छ तपाईँको क्रस सेलिङ्स है। र यो तपाईँको के त जस्तै कि मानौँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँको अर्को पनि तपाईँको कुनै हेल्थको प्रोडक्ट छ। जस्तै कि तपाईँले कुनै हेल्थको प्रोडक्ट, जस्तै कि कुनै सुगरको पेसेन्टलाई हेल्थको प्रोडक्ट दिन गइराख्नु भएको छ भने चाहिँ तपाईँले औषधि दिन गइराख्नु भएको छ भने चाहिँ त्यो मान्छेलाई तपाईँले के त त्यो यानि कि त्योसँग मिल्दोजुल्दो भनेपछि सुगर फ्री तपाईँले के त कोलगेट पनि सेल गर्न सक्नुहुन्छ। सुगर तपाईँले के त त्यसलाई नुहाउनको लागि तपाईँले साबुन पनि दिन सक्नुहुन्छ। यसलाई भन्छ तपाईँको क्रस सेलिङ। यानि कि एउटा प्रोडक्ट सँगसँगै अर्को पनि तपाईँले सँगै सेल्स गर्नुलाई तपाईँको क्रस सेलिङ भन्छ। क्रस सेलिङ्स तपाईँको एउटा के हुन्छ भनेपछि एउटा कस्टमरलाई एउटा सामान बेच्नुको सट्टामा के त चारवटा सामान सँगै बेचिदिनुहुन्छ भने चाहिँ यसलाई त्यसपछि तपाईँको अटोमेटिक सेल्स गर्नुपर्छ कि त 4 गुणा बढिहाल्छ। भनेपछि यो तरिकाबाट पनि तपाईँको क्रस सेलिङ्स गर्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँको दोस्रोमा तपाईँको के छ भनेपछि तपाईँको अप सेलिङ्स। अप सेलिङ्स भनेको के हो? अप सेलिङ्स तपाईँको के हो भनेपछि जस्तै कि मानव कुनै त तपाईँको मानव पसल छ है, तपाईँको जस्तै कि मोबाइलकै पसल छ भनेपछि त्यो तपाईँको एउटा त्यो कस्टमरले मानव भिभो मोबाइल तपाईँले किन आयो र भिभो मोबाइल त त्यसको रेट भनेपछि तपाईँको 20,000 बराबरको मोबाइल चाहिँ किन आयो र त्यो मान्छेलाई तपाईँले कि त अर्को चाहिँ तपाईँको 25,000 बराबरको मोबाइल चाहिँ तपाईँले के देखाइदिनुहुन्छ त्यो मान्छेलाई कि त्यो कस्टमरलाई कि तपाईँको यसको तपाईँको लगभग 15% डिस्काउन्ट छ भनेर त तपाईँले भन्नुहुन्छ भने त अटोमेटिक त्यो के त त्यो सँगसँगै तपाईँको त्यो प्रोडक्ट पनि लिएर जान्छ हेर्नुहोस्, त्यो मोबाइल पनि सँगै लिएर जान्छ। अनि के त्योसँग मिल्दोजुल्दो जस्तै कि अब तपाईँले हेल्थकै म तपाईँले उदाहरण दिन सक्छु यहाँनिर कि तपाईँको एउटा हेल्थको प्रोडक्ट तपाईँले मानव दिन जानुहुन्छ भने चाहिँ त्यो बिमारलाई प्रोडक्ट दिनुभन्दा पहिला के बुझाइदिनुपर्छ भने चाहिँ तपाईँले चाहिँ एउटा जोइन भएर प्रोडक्ट खरिद गर्नुहुन्छ भने चाहिँ तपाईँले लाइफ टाइमसम्म तपाईँले एउटा ठाउँमा के त एउटा इन्कम आउने तपाईँको बाटो पनि बन्छ, एउटा काम गर्ने ठाउँमा एउटा लेभल पनि तपाईँलाई मिल्छ, प्लस तपाईँले लाइफ टाइमसम्म तपाईँलाई के मिल्छ भने चाहिँ एउटा छुट पनि पर्सेन्टेज पनि मिल्छ। भनेपछि यो भनेपछि तपाईँको के हो, एउटा अप सेलिङ हो। अप सेलिङ एउटा अर्को कुन तरिकाबाट सेल्स पनि गर्न सकिन्छ भनेपछि तपाईँको जस्तै कि एउटा मोबाइल खरिद गर्न आयो भनेपछि तपाईँको 15,000को मोबाइल खरिद गर्न आयो भने चाहिँ त्यसलाई के त 20,000को मोबाइल पनि तपाईँले देखाउन सक्नुहुन्छ र 20,000को मोबाइल देखाएर तपाईँले के गर्न सक्नुहुन्छ कि अहिले भर्खरै तपाईँको 20,000 पर्ने मोबाइल अहिले चाहिँ तपाईँको 5% तपाईँको छुटमा चाहिँ यो मोबाइल मिलिरहेछ भनेर तपाईँले त्यो मान्छेलाई के त सेल्स चाहिँ गर्न सक्नुहुन्छ यसरी गरेर। यानि कि अप सेलिङ्सको मतलब यही हो हेर्नुहोस्, यानि कि त्यसलाई एउटा भ्यालु यानि कि त्यसको प्रोडक्टको भ्यालु र त्यसको पर्सेन्टेज छुट चाहिँ देखाएर त्यसलाई चाहिँ त्यसको फाइदा बढी देखाएर चाहिँ प्रोडक्ट अप सेलिङ तरिकाबाट पनि तपाईँले प्रोडक्टलाई सेल्स गर्न सक्नुहुन्छ। र तपाईँको जस्तै कि यहाँनिर अलिकति तपाईँले बुझ्न सक्नुहुन्छ कि प्रोडक्ट जुन प्रोडक्ट जस्तै कि दिन गइरहेको त्यो जस्तै कि मोबाइल खरिद गरिरहेछ भने चाहिँ त्यो मान्छेलाई त 15,000को मोबाइल खरिद गर्न आएको छ भने चाहिँ त्यो मान्छेले कि त 20,000 बराबरको मोबाइल देखाउनु एकदमै राम्रो हुन्छ। तर 15,000को मोबाइल खरिद गर्न आएको छ तर त्यो मान्छेले 40,000को मोबाइल देखाइदिनुहुन्छ भने चाहिँ तपाईँको यहाँनिर के हुन्छ, मन त तपाईँको 40,000को पर्छ त्यसलाई, तर त्योसँग त्यति बजेट पनि हुँदैन, 40,000 बजेट हुँदैन र 20,000 त्यसपछि 20,000को मोबाइल चाहिँ 15,000को मोबाइल चाहिँ त्यसपछि त्यसलाई के लाग्छ भनेपछि एउटा फिका लाग्न थाल्छ। अनि कि यो मोबाइल त्यसपछि मन पर्दैन, अर्को मोबाइल त त्यस किन्न त्योसँग पैसै हुँदैन। यानि कि त्यहाँनिर चाहिँ तपाईँको कस्टमरले के हुन्छ भनेपछि डिसिजन लिन एकदमै गाह्रो पर्छ र त्यो कस्टमर चाहिँ तपाईँको रिटर्न जान्छ हेर्नुहोस्। भनेपछि ठिक्क जस्तै मिल्दोजुल्दो तपाईँले के त अलिकति एबभ अलिकति ओभर तपाईँको के त प्राइसको मात्रै देखाउनुहोस्, यो भनेपछि अप सेलिङ गर्ने तरिका हो। र तेस्रोमा के रहेछ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको demo sales technique. Demo sales technique भनेपछि के हो भनेपछि जस्तै कि मानव कोही तपाईँको एउटा के त एउटा बाइकको सोरुम छ है, त तपाईँको जस्तै कि मानौँ एउटा होन्डा साइनको सोरुम छ र यो सोरुममा तपाईँले बाइक किन्न जानुहुन्छ भनेपछि तपाईँको के हुन्छ भनेपछि त्यो बाइकवाला एउटा सोरुमको मान्छेले के गर्छ, टेस्टको लागि ड्राइभ गर्न भन्छ, यानि कि टेस्टको लागि दिन्छ। र जब तपाईँले एउटा बाइकले स्टार्ट गर्नुहुन्छ, जब तपाईँले हुँ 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 पार्नुहुन्छ, त्यसपछि तपाईँको एउटा त्यहाँनिर चाहिँ तपाईँको एउटा फिलिङ्स एउटा अर्कै आइहाल्छ कि जसरी भए पनि अब यो गाडी चाहिँ म लिन्छु त लिन्छु, यानि कि एउटा त्यसको एउटा आवाजले, त्यसको एउटा तपाईँको एउटा भाइब्रेसनले, तपाईँको एउटा चेन्ज, यानि कि तपाईँको एउटा के हुन्छ भनेपछि त्यसको आवाजबाट नै तपाईँले एउटा लिन मन लाग्छ हेर्नुहोस्। यानि कि यो भनेपछि तपाईँको एउटा डेमो सेल्स टेक्निक भन्छ कि डेमो एउटा, यानि कि टेस्ट गराएर पनि तपाईँको सेल्स गर्न सकिन्छ। र अर्को चाहिँ तपाईँको जस्तै कि कुन अर्को चाहिँ तपाईँको मानौँ फुड सप्लिमेन्टको तपाईँको छ है, जस्तै कि तपाईँसँग तपाईँको कुनै मान्छेले तपाईँले कुनै ग्यास्ट्रिकको प्रब्लमको मान्छेलाई प्रोडक्ट दिन गइराख्नु भएको छ भने चाहिँ त्यो मान्छेले तपाईँले के त सुरुमा तपाईँले के गर्ने भनेपछि एउटा 15 दिनको, यानि कि 15 दिनको तपाईँको के दिने, प्रोडक्ट दिने र प्रोडक्ट 15 दिनको खिलाइसकेपछि त्यसपछि त्यसलाई फिलिङ कस्तो आयो त, अब फिलिङ्स राम्रो आयो भनेपछि 100% त्यो मान्छे त्यसपछि तपाईँको पुरा प्याकेजै किन्छ हेर्नुहोस्। यो भनेपछि तपाईँको डेमो सेल्स टेक्निक हो। र अर्को चाहिँ तपाईँको जस्तै कि कोलगेटले के गरेको छ भनेपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 20 ग्राम कोलगेटको तपाईँको सिर्फ 20 रुपियाँ मात्रै लिन्छ हेर्नुहोस् कोलगेटले है। र भनेपछि तपाईँको र जब 100 ग्राम कोलगेटको तपाईँको कति रुपियाँ लिन्छ भनेपछि 180 रुपियाँ लिन्छ हेर्नुहोस्। कसरी भनेपछि कि 20 ग्राम कोलगेटको 20 रुपियाँ भनेपछि त 100 ग्राम कोलगेटको 100 रुपियाँ हुनुपर्ने हो, तर 180 कसरी छ त? किनकि त्यसले टेस्ट गराइदिएको छ हेर्नुहोस्। यानि कि टेस्ट त त्यतिमा एउटा सानो प्रोडक्ट बनाएर टेस्ट गराइरहेको छ भनेपछि त्यसको ठुलो प्रोडक्ट अलिकति क्वान्टिटी यानि कि त्यसको एउटा के त प्राइस रेट बढाएर दिइरहेको छ हेर्नुहोस्। भनेपछि सेम मान्छेको एउटा के हेर्नुपर्छ भनेपछि प्रोडक्ट दिइराख्नु भएको छ भनेपछि त्यसको प्रब्लमलाई सोल्भ गर्ने हो, त्यसको तपाईँको के त प्रोडक्ट सेल गर्ने होइन कि त्यसको समस्यालाई सोल्भ गर्नुहुन्छ भने त्यसको फुल प्याकेज त्यो अटोमेटिक किन्छ हेर्नुहोस्। र चौथोमा के रहेछ भनेपछि तपाईँको pressure sales technique. Pressure sales technique भनेपछि मानौँ यो जस्तै कि व्यापारी तपाईँले कुनै कपडा पसलमा तपाईँले कपडा लिन जानुहुन्छ र त्यो कपडा त्यो एउटा एक सुट तपाईँले कोट यानि कि एउटा कलरको कोट तपाईँलाई एकदमै मनपर्छ र त्यो कोट तपाईँको के त सिर्फ एक पिस मात्रै बचेको हुन्छ र त्यो सुट तपाईँले के त त्यो व्यापारीले के भन्छ भनेपछि अब चाहिँ यो सुट सकिनेवाला छ, अहिले लिनुहुन्न भने चाहिँ 5 मिनटभित्र अर्को मान्छे अर्डर गर्नेवाला छ, यानि कि अब सकिनेवाला छ, अब सकिनेवाला छ। यसरी भन्दाखेरि त्यो एउटा के त कस्टमर के हुन्छ भनेपछि अब चाहिँ मैले पाउँदैन, म एकदमै छिटो लिन्छु भनेर त्यो के त एउटा प्रेसर गरेर पनि तपाईँको सेल्स गर्न सकिन्छ हेर्नुहोस्। यानि कि यो प्रोडक्ट सकिनेवाला छ, जस्तै कि मानौँ तपाईँले के त कुनै चिज तपाईँले बेचिराख्नु भएको छ, जस्तै कि मानौँ मोबाइल किन एउटा तपाईँको मोबाइल पसल छ र त्यो मोबाइल पसलमा तपाईँको के त सिर्फ एक पिस मात्र तपाईँले राख्नुहुन्छ डेमोको लागि है, त्यहाँ चाहिँ तपाईँको एउटा राख्नुहुन्छ र त्यो प्रोडक्टलाई तपाईँ त्यो कस्टमरले त्यसपछि प्रोडक्टलाई हेर्छ र त्यो प्रोडक्ट मनपर्छ भने त्यो जुन मोबाइल त्यसलाई मन पऱ्यो भनेपछि त्यसपछि त्यसलाई के भन्ने भनेपछि तपाईँको अहिले तपाईँले लिनुहुन्न भनेपछि यो मोबाइल चाहिँ अब सकिने छ, सिर्फ एक पिस मात्रै बचेको छ र अब आउने दिनमा चाहिँ एकदमै यसको फ्युचर एकदमै राम्रो छ र अबको टाइममा यो मोबाइलको अन्त कतै पनि छैन, बस यहाँ मात्रै छ, एक पिस मात्रै बचेको छ र सकिनेवाला छ। यो चिज भन्नुहुन्छ भने चाहिँ तपाईँको एकदमै छिटो चाहिँ प्रोडक्ट के त सेल्स हुन्छ र यसलाई भन्छ तपाईँको pressure sales technique. Pressure sales technique अर्को कुन तरिकाबाट गर्न सकिन्छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको जस्तै कि मानौँ तपाईँले कुनै एउटा के त बिमारीलाई प्रोडक्ट दिन जानुहुन्छ, यानि कि प्रोडक्ट दिन जानुहुन्छ भने चाहिँ त्यो बिमारीलाई कुनै हेल्थको प्रब्लम छ भने चाहिँ त्यो मान्छेलाई के बुझाउने भने चाहिँ अहिले तपाईँले यो समस्या छ है, त्यो एउटा के त तपाईँको के त यो प्रब्लम छ र यो प्रब्लमलाई अहिले ठिक गर्नुहुन्न भने चाहिँ अबको आउने दिनमा झन् रोग लाग्नेवाला छ र मसँग प्रोडक्ट भनेपछि एकदमै कम यति मात्रै तपाईँको मसँग बचेको छ र यो प्रोडक्ट सकिनेवाला छ, यसको भ्यालु चाहिँ बुझाउने र त्यो प्रोडक्टको भ्यालु बुझाउनु भने चाहिँ अटोमेटिक तपाईँको के त त्यो प्रोडक्ट त्यो कस्टमरले तपाईँको सेल्स प्रोडक्टलाई खरिद्छ। यो भनेपछि यो तरिकाबाट तपाईँले के त एउटा प्रेसर सेल्स टेक्निकबाट पनि तपाईँले के त प्रोडक्टहरू सेल्स गर्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँको के रहेछ भनेपछि तपाईँको relationship sales technique. Relationship sales technique भनेपछि तपाईँको जस्तै कि मानौँ तपाईँले बाटोमा हिँडिराख्नु भएको छ, तपाईँले बाटोमा हिँडिराख्नु भएको छ भनेपछि तपाईँले कि त कसैले कोही मान्छे आएर त एक्कासी आएर तपाईँले सामान बेच्न कोसिस गर्यो भने तपाईँले लिनुहुन्न हेर्नुहोस्, यानि कि तपाईँले कि त त्यहाँदेखि तपाईँले अगाडि बढ्न चाहनुहुन्छ हेर्नुहोस्, यानि कि त्यो सामान तपाईँले लिन चाहनुहुन्न, किनकि त्यो सामान कताबाट आएको कहाँबाट आएको त्यो थाहै हुन्न त्यसलाई। भनेपछि तपाईँले यसरी तपाईँले सेल्स तपाईँले कहिले पनि नगर्ने, यानि कि सेल्स गर्नु छ भनेपछि तपाईँले कि त सबैभन्दा सुरुमा तपाईँले प्रोडक्ट दिने होइन, प्रोडक्ट त तपाईँको पछिको कुरो हो, सबैभन्दा सुरुमा तपाईँको त्योसँग एउटा रिलेसन बिल्ड गर्ने, यानि कि रिलेसन बिल्ड। जब तपाईँको रिलेसन बिल्ड भयो भनेपछि त्यो मान्छेले तपाईँको प्रोडक्टहरू एकदमै डिपली तरिकाले बुझ्छ, त्यसपछि अटोमेटिक तपाईँको प्रोडक्टलाई खरिद गर्छ। त्यस कारणले कि त सामान बेच्ने होइन कि तपाईँले कि त्योसँग एउटा रिलेसन क्रिएट गर्ने, रिलेसन बिल्ड गर्ने हो, ठिक छ। यो तरिकाबाट पनि तपाईँले सेल्स गर्न सकिन्छ। अर्को चाहिँ तपाईँको के रहेछ भनेपछि तपाईँको B2B sales technique, यानि कि यो भनेपछि तपाईँको कस्तो हुन्छ भनेपछि मतलब यो B2 भनेपछि तपाईँ र B2 भनेपछि तपाईँको के त एउटा यानि कि डाइरेक्ट एउटा कोही तपाईँको चिने जानेको कोही साथीहरू र B2B C भनेपछि तपाईँको कस्टमर, यानि कि तपाईँले डाइरेक्ट कसलाई डिल गर्नुभयो, बायरलाई डिल गर्नुभयो र त्यो बायरले के गर्यो भनेपछि डाइरेक्ट कस्टमरलाई पत्ता गर्यो, यानि कि कस्टमरलाई पत्ता गर्यो, त्यो खबर गर्यो र त्यसलाई त्योसँग के त कनेक्ट गर्यो भने चाहिँ तपाईँले के त यो जुन तपाईँ हुनुहुन्छ र तपाईँले डाइरेक्ट त त्यो बायरलाई तपाईँले 5% 10% जस्तै पर्सेन्टेज दिन्छु भने त्योसँग डिल गर्नुहुन्छ भने चाहिँ तपाईँको के त त्यो बायरले नै अटोमेटिक कस्टमरलाई खोजिन्छ। त्यस कारणले तपाईँले के गर्नुपर्छ भने चाहिँ यो फर्मुला याद गर्नुहोस् कि तपाईँले अगर सामान बेच्नु, तपाईँले प्रोडक्ट सेल गर्नु छ, तपाईँले एकदमै बिजनेसलाई टर्न ओभर गराउनु छ भने चाहिँ तपाईँले के त डाइरेक्ट तपाईँ मात्रै तपाईँ प्रोडक्टलाई सेल गर्न सक्नुहुन्छ, किनकि तपाईँले प्रोडक्ट सेल गर्नको लागि टिम चाहिन्छ र त्यो टिमलाई खडा गर्ने भने चाहिँ तपाईँको B2ले तपाईँको खडा गर्छ। B2B C भनेपछि तपाईँको यो भनेपछि त्यो एउटा के सेल्स टेक्निक हो। र अर्को चाहिँ तपाईँको जस्तै कि यो चाहिँ फर्मुला जस्तै कि तपाईँ सेल्सलाई 2 गुणा बढाउनु यानि कि 10 गुणा बढाउनु छ भने चाहिँ तपाईँको के त PAS, यो चाहिँ तपाईँको फर्मुला चाहिँ लगाउनु होला। PAS भनेपछि तपाईँको के हो भनेपछि प्रब्लम, P भनेपछि त्यसको प्रब्लम सोध्ने पहिला सुरुमा, यानि कि त्यो कस्टमरको सबभन्दा सुरुमा प्रब्लम के हो छ, जस्तै कि त्यसको तपाईँको समस्या के छ। र त्यसपछि A भनेपछि के त एजिटेसन भनेपछि तपाईँको यो भनेपछि त्यसको तपाईँको जस्तै कि मानौ कुनै बिमारीलाई भेट्न गएर जानुभएको छ, जस्तै कि कुनै मानौ एउटा के त एउटा जस्तै कि सेक्सुअल प्रब्लमको पेसेन्टलाई भेट्न जानुभएको छ भनेपछि त्यसलाई के भन्ने भनेपछि तपाईँको प्रब्लम के छ भनेपछि त्यसले भन्छ आफै कि मेरो यो सेक्सुअल प्रब्लम छ, यो के त तपाईँको सुगर कि कम छ अनि के यति मिलियन मात्रै छ, त्यसले भन्छ। भनेपछि तपाईँले के भन्ने भनेपछि अब चाहिँ तपाईँको जस्तै कि र एजिटेसन भनेपछि त्यसलाई के बुझाउने भनेपछि अब यदि तपाईँको धेरै समस्या छ र तपाईँले अब के चाहनुहुन्छ, के अझ पनि त्यसै समस्यामा एउटा बसिराख्ने कि के चिज एक्स्ट्रा गर्न चाहनुहुन्छ भनेपछि त्यसले भन्छ कि म के गर्न चाहन्छु, कि म पनि ठिक हुन चाहन्छु भनेर आफै भन्छ। त्यसपछि त्यसको यानि कि सोलुसन, यस भनेपछि तपाईँको सोलुसन के हो त, सोलुसन के हो भनेपछि तपाईँको के तपाईँले के भन्नुहोस्, हाम्रो प्रोडक्टलाई तपाईँले युज गर्नुहोस्, यति महिनाभित्र यति महिनामा तपाईँले एकदमै राम्रो चाहिँ रिजल्ट मिलेको छ र त्यो रिजल्ट मिलेको तपाईँले के त टेस्टिमोनियल भिडियो हेर्न सक्नुहुन्छ भनेर टेस्टिमोनियल भिडियो पनि तपाईँले दिन सक्नुहुन्छ र क्याटलगबाट पनि तपाईँले देखाउन सक्नुहुन्छ। यो भनेपछि तपाईँको के त यो PAS यो फर्मुलाबाट पनि तपाईँले सेल्स बढाउन सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले एकदमै गोल्डन स्टेटमेन्ट चाहिँ दिन गइरहेको छु, जस्तै कि हामी कस्टमरलाई प्रोडक्ट सेल्स गर्ने होइन, यानि कि हामी कस्टमरलाई प्रोडक्ट सेल्स गर्ने होइन कि कस्टमरको प्रब्लमलाई सोल्भ गर्ने हो भनेपछि त्यसपछि तपाईँको सेल्स अटोमेटिक 3 गुणा बढिहाल्छ हेर्नुहोस्। यानि कि यो चाहिँ तपाईँको सेल्स गर्नेको मान्छेले यो चाहिँ तपाईँको गोल्डन स्टेटमेन्ट चाहिँ ध्यान दिनुपर्छ। र अर्को चाहिँ तपाईँको के रहेछ भने चाहिँ तपाईँको के त सेल्स गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। सेल्स गर्दाखेरि तपाईँको पहिलो नम्बरमा के रहेछ भने चाहिँ सेल्स गर्न जानुभन्दा पहिले तपाईँले राम्रो ड्रेस लगाएर चाहिँ जानुपर्छ, किनकि तपाईँको भन्छ नि जो दिखता है वही बिकता है भन्छ, यानि कि तपाईँको सबभन्दा सुरुमा तपाईँको के त कस्टमरले प्रोडक्टलाई विश्वास गर्दैन, सबभन्दा सुरुमा तपाईँको के त बोलीलाई विश्वास गर्दैन, सबभन्दा सुरुमा तपाईँको देख्ने तपाईँको के त ड्रेसअपलाई विश्वास गर्छ, यानि कि सबभन्दा सुरुमा तपाईँको ड्रेसअपलाई विश्वास गर्छ। त्यस कारणले तपाईँको ड्रेसअप चाहिँ पहिलो सुरुमा लगाएर जानुपर्छ, राम्रो ड्रेसअप सफा ड्रेसअप चाहिँ लगाएर जानुपर्छ। र अर्को चाहिँ तपाईँको दोस्रोमा के रहेछ भने जहिले पनि ग्राहकसँग एउटा बोल्दाखेरि तपाईँले के त के भनेर कुरा गर्नुहुन्छ, सर म्याम दाइ दिदी भनेर एउटा के त एउटा रिलेसन एउटा बनाएर चाहिँ कुरा गर्ने हुन्छ, किनकि ग्राहकले तपाईँको एकदमै सबभन्दा सुरुमा तपाईँकोमा विश्वास गर्छ नि, प्रोडक्टभन्दा पनि तपाईँकोमा बिलिभ गर्छ। त्यस कारणले के त सर म्याम दाइ दिदी भनेर यो चाहिँ तपाईँको एउटा रिलेसन बनाएर चाहिँ कुरा गर्ने। र ग्राहकसँग जहिले पनि तपाईँले बोल्नुहुन्छ भने चाहिँ तपाईँले मुस्कुराएर चाहिँ कुरा गर्ने, ग्राहकसँग कुरा गर्दाखेरि एकदमै मुस्कुराएर स्माइलको साथमा चाहिँ तपाईँले कुरा गर्नुहोला। र अर्को चाहिँ तपाईँको के त तपाईँको के रहेछ भने चाहिँ तपाईँको जहिले पनि कस्टमरलाई नै कि फलोअप गर्नुपर्छ, जुन जसलाई तपाईँले प्रोडक्ट दिनुभएको छ त्यो प्रोडक्ट खाने जस्तै कि पेसेन्ट छ बिमारी छ भने चाहिँ उसलाई चाहिँ तपाईँले एकदमै राम्रोसँग फलोअप चाहिँ गर्नुहोला। जस्तै कि कुन टाइममा त्यसको प्रोडक्ट सकिरहेको छ, कसरी खाइरहेको छ, कुन कुन खाने कुन नखाने, हरेक टाइम तपाईँले के त फलोअप गर्नुहुन्छ भने चाहिँ एकदमै राम्रोसँग तपाईँको प्रोडक्ट तपाईँ एउटा रेगुलर चाहिँ तपाईँको कस्टमर चाहिँ बन्छ। र जस्तै कि ग्राहकको सामान कहिले सकिन्छ र कहिले त्यसको सामान त के त त्यसलाई दिनुपर्ने छ भनेर त्यसको डेट डाटा चाहिँ एकदमै राख्ने, यो चाहिँ एकदमै जरुरी हुन्छ। र अर्को चाहिँ तपाईँको के त ग्राहकलाई जस्तै कि प्रोडक्ट सकिएको छ भने चाहिँ टाइममै प्रोडक्ट पुर्याइदिने, यानि कि सकिनुभन्दा 1-2 दिन पहिल्यै पुर्याइदिने, यो भनेपछि तपाईँको एकदमै राम्रो चाहिँ हुन्छ, किनकि प्रोडक्ट टाइममा पुग्यो भने चाहिँ कस्टमर कहिले पनि तपाईँको के त टुट्दैन र कहिले पनि बिग्रिँदैन। 100% त्यो प्रोडक्ट कस्टमरले के त प्रोडक्ट चाहिँ युज गर्छ।
अर्को चाहिँ तपाईँको के रहेछ भने चाहिँ अफिसमा त्यो प्रोडक्टहरू सकिरहेको छ कि सकेको छ कि छैन, त्यो पहिले नै अफिसबाट तपाईँले के त कल गरेर चेक चाहिँ गरिहाल्ने, किनकि ग्राहकले जुन टाइममा प्रोडक्ट मगाउँछ त्यो टाइममा त्यो प्रोडक्ट चाहिँ तपाईँले के त अफिसमा हुनुपर्छ। त्यस कारणले पहिले नै त्यो प्रोडक्टलाई अर्डर चाहिँ गरिहाल्ने। यो चाहिँ तपाईँको के त एकदमै सेल्सलाई तपाईँले 2 गुणा बढाउन चाहनुहुन्छ, 10 गुणा बढाउन चाहनुहुन्छ भने चाहिँ यो टेक्निक चाहिँ अपनाउनु होला। एकदमै पावरफुल टेक्निक रहेछ र यति पावरफुल तरिका सायद आजसम्म नेपालमा कसैले पनि दिएको छैन। यो तरिका तपाईँले म आज दिएको छु र यो तरिका तपाईँले आफ्नो एउटा लाइफमा चाहिँ युटिलाइज गर्नु होला। र यहाँ लास्टसम्म तपाईँले यो भिडियो हेर्नुभयो होला र सेल्सको अरू पनि तपाईँको ट्रेनिङहरू अटेन्ड यानि कि वेबिनार ट्रेनिङ अटेन्ड गर्न चाहनुहुन्छ भने चाहिँ यो तपाईँको यो यहाँनिर चाहिँ कन्ट्याक्ट नम्बर आउला, यो कन्ट्याक्ट तपाईँ यो कलमा कन्ट्याक्टमा तपाईँ डाइरेक्ट यो नम्बरमा तपाईँले डाइरेक्ट कल गर्न सक्नुहुन्छ। र अबको टाइममा तपाईँको एकदमै राम्रो छ यो तपाईँको, किनकि युट्युबमा तपाईँले राम्रो एकदमै लामो भिडियो चाहिँ दिन बन्दैन, त्यही कारणले के त एकदमै एउटा के त 1 घन्टाको कन्टेन्ट पनि म तपाईँले के त सिर्फ 10 मिनटमा बुझाउने प्रयास गर्छु। र यो भिडियोलाई तपाईँले के त लाइक गरेर सब्सक्राइब गरेर बेल आइकन प्रेस चाहिँ गर्न नभुल्नु होला। र यो भिडियोलाई त्यस्तो मान्छेलाई सेयर गर्नुहोस् जो मान्छेको बिजनेस एकदमै डाउन छ, जो मान्छे एउटा सेल्सलाई 10 गुणा बढाउन चाहिरहेको छ, त्यो मान्छेलाई तपाईँले यो भिडियोलाई सेयर गर्नुहोस्। र म चाहिँ तपाईँसँग नेक्स्ट भिडियो मिल्छु, त्यहाँसम्मको लागि तपाईँलाई thank you so much, wish you all the best भन्न चाहन्छु।